नमस्कार, यो भिडियोमा हामी सेभेन लेजरमा तपाईसँग भएको धेरैवटा प्रडक्टहरूलाई कसरी एकैचोटि इम्पोर्ट गर्न सकिन्छ भनेर हेर्न जाँदैछौँ। यदि तपाईले योभन्दा अगाडिको ट्युटोरियल हेरिसक्नुभयो भने तपाईले एड आइटममा गएर यो आइटम एड गरिसक्नुभयो होला। अब यदि तपाईसँग धेरैवटा प्रडक्ट छ भने एउटा एउटा गरेर एड आइटममा गएर एड गर्दाखेरि एकदमै धेरै समय लाग्छ। त्यसैले हामीले यो इम्पोर्ट भन्ने एउटा फङ्सन युज गर्छौँ। यसमा तपाईले क्लिक गर्नुभयो भने यो पेज खुल्छ। अब इम्पोर्ट गर्दाखेरि एक्सेलको एउटा स्याम्पल हुन्छ र त्यही स्याम्पल युज गरेर हामीले इम्पोर्ट गर्नलाई डेटा रेडी गर्न सक्छौँ। यदि तपाईलाई स्याम्पल डाउनलोड गर्नु छ भने यहाँबाट हजुरले गर्न सक्नुहुन्छ। अहिलेलाई क्लिक गरौँ, यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि हाम्रो प्रडक्ट टेम्प्लेट यस्तो देखिन्छ। यसमा हजुरले आफ्नो प्रडक्टको नाम यहाँ, अनि हजुरले पिसमा बेच्नुहुन्छ कि डजनमा बेच्नुहुन्छ कि मिटरमा बेच्नुहुन्छ, युनिट यहाँ राख्न सक्नुहुन्छ। हजुरले गुड्स हो कि सर्भिस हो भनेर पनि लेख्न सक्नुहुन्छ। एसकेयु भनेको हजुरको इन्टर्नल आफ्नो भित्री कामको लागि ट्र्याक गर्नको लागि एउटा नम्बर हो, त्यो यहाँ लेख्न सक्नुहुन्छ। क्याटेगोरी यहाँ लेख्न सक्नुहुन्छ, मैले यसलाई इलेक्ट्रोनिक्स राखेँ। त्यसपछि आउँछ एचएसएन कोड। एचएसएन कोड भनेको हार्मोनिक कोड हो। यदि तपाईँ भ्याटमा दर्ता हुनुहुन्छ भने तपाईँलाई अलरेडी थाहा छँदैछ एचएसएन कोड भनेको के हो। र हजुरले भ्याट बिल काट्दाखेरि चाहिँ यो अनिवार्य रूपमा राख्नुपर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नछुटाउनु होला यदि तपाईँ भ्याटमा दर्ता हुनुहुन्छ भने। अब कस्ट प्राइसमा हजुरले कतिमा किन्नुहुन्छ र सेलिङ प्राइसमा कतिमा बेच्नुहुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि आउँछ पर्चेस ट्याक्स। हजुरले खरिद गर्दाखेरिको ट्याक्स चाहिँ कति पर्छ, भ्याट नाम भयो, अहिले मैले भ्याट राख्थेँ। खरिद गर्दाखेरि हजुरले कति पर्सेन्ट ट्याक्स तिर्नुहुन्छ। अब नेपालमा त भ्याट नै हो, सेल्स ट्याक्स पनि भ्याट हो, पर्चेस ट्याक्स पनि भ्याट हो। अब यदि तपाईँलाई इन्भेन्ट्री ट्र्याकिङ गर्न मन छ भने चाहिँ तपाईँले ओपनिङ स्टक रेट, ओपनिङ स्टक र स्टक रेट पनि यहाँ राख्न सक्नुहुन्छ। अहिलेलाई मैले यहाँ भर्दै जान्छु है त। यो स्याम्पल डेटा हो। अब मैले चाहिँ यसमा फेरि एक्स्ट्रा केही भर्छु। अब म ज्याकेट राख्छु, मैले ज्याकेट पिसमा बेच्छु, गुड्स हो, मैले यसलाई J001 भने क्याटेगोरीमा हामीले यसलाई गार्मेन्ट भनेर राख्छौँ। एचएसएन कोड यसको मैले यसलाई 1234 नै राखिदिएँ, ल 56 पनि राखिदिएँ। यो हामीलाई पर्छ 1500मा र हामीले यसलाई बेच्छौँ 2500मा। यसमा भ्याट पर्छ, पर्चेस ट्याक्स पनि लाग्छ भनौँ न। अब त्यसपछि ओपनिङ स्टक हामीसँग अहिले कति छ भन्दाखेरि यो ज्याकेट सपोज हामीसँग 10वटा छ, 10 पिस छ र एउटा ज्याकेट हामीले 1500मा किनेको थियौँ। ओपनिङ स्टक भनेको हजुरले सेभेन लेजर जब जडान गर्दै हुनुहुन्छ, इन्स्टल गर्दै हुनुहुन्छ, त्यो बेलामा तपाईँसँग कति पिस चाहिँ यो प्रडक्ट छ भनेर हजुरले ओपनिङ स्टक राख्नुपर्ने हुन्छ। अब फेरि अर्को एउटा पनि राख्छु है त म। ओपनिङ स्टक चाहिँ मसँग अहिले 50 पिस छ र त्यो मैले 150मै किनेको थिएँ, सरी 250 हो के अरे यसको रेट, 150मै किनेको थिएँ भनौँ न, अहिले चाहिँ रेट बढ्यो। अब हाम्रो प्रडक्ट टेम्प्लेट रेडी भइसक्यो। अहिलेलाई म दुईवटा मात्रै राख्छु। यसरी नै तपाईँले आफ्नो धेरैवटा प्रडक्ट्सहरू चाहिँ यसमा लिस्ट गर्न सक्नुहुन्छ। अब जाउँ। अब यहाँ सबसे अगाडि हजुरले नेक्स्ट बटन हेर्नुहुन्छ नि, नेक्स्ट बटन चाहिँ डिजेबल छ। त्यसको लागि हजुरले पहिला यहाँ my first row contents heading भनेर टिक गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्टमा जाउँ। अब हजुरले जुन फाइल बनाउनु भएको थियो यो फाइललाई ल्याएर यहाँ ड्रप गरिदिनु भयो भने हुन्छ या क्लिक गरेर इम्पोर्ट गर्नुभयो भने हुन्छ। अब यदि तपाईँको फाइलमा चाहिँ डुप्लिकेट छ, हाम्रो सिस्टममा भएकै डेटा छ भने चाहिँ के गर्ने भन्ने एउटा प्रश्न चाहिँ आउँछ। सपोज ज्याकेट इम्पोर्ट गर्दै थिएँ या मैले क्याप इम्पोर्ट गर्दै थिएँ, तर त्यो ज्याकेट र क्याप अलरेडी मेरो सिस्टममा छ भने, सेभेन लेजरको सिस्टममा छ भने के गर्ने भनेर यहाँ क्वेसन सोधिएको छ। स्किप डुप्लिकेट्स भनेको यदि डुप्लिकेट भेटिएमा त्यसलाई चाहिँ स्किप गरिदिउँ, त्यसलाई चाहिँ इम्पोर्ट नगरौँ। र ओभरराइट डुप्लिकेट भनेको यदि डुप्लिकेट भेटिएमा हाम्रो फाइलमा भएको कुरालाई चाहिँ सिस्टममा ओभरराइट गरिदिउँ, लेखिदिउँ, अपडेट गरिदिउँ भनौँ न। अब अहिलेलाई चाहिँ म स्किप डुप्लिकेट गरिदिन्छु। यसै पनि हाम्रो डुप्लिकेट छैन सिस्टममा, हाम्रो टी सर्ट मात्रै छ, अघिल्लो भिडियो हेर्नु भएको छ भने।
अब यो क्लिक गर्ने बित्तिकै हजुरको फेरि यो नेक्स्ट बटन खुलिसक्यो। अब यसमा क्लिक गरौँ। अब पालो आउँछ हाम्रो यो सेभेन लेजरमा भएको कलम्सहरू अनि यो हाम्रो फाइलमा भएको कलम्सहरू। हजुरले टेम्प्लेटै डाउनलोड गर्नुभएको कारणले गर्दाखेरि यसमा हामीले खासै केही गर्नु पर्दैन, हैन? तर यदि हजुरले छुट्टै फाइल आफ्नै खालको आफूले नै फाइल बनाउनु भएको छ अनि तपाईँको हेडिङको नाम चाहिँ फरक फरक छ भने चाहिँ यो केसमा हजुरले यहाँ म्यापिङ गर्न सक्नुहुन्छ। अब फेरि भ्यालिडेट गरौँ। भ्यालिडेटले चाहिँ हजुरको डेटामा केही खराबी छ कि भनेर हेर्छ। अब हाम्रो सबै टिक आएको छ, ग्रिन नै आएको छ भनेपछि हाम्रो डेटामा केही समस्या छैन। अब इम्पोर्ट थिचौँ। अब इम्पोर्ट हुन सुरु भइसक्यो, एकैछिन लाग्ला। ओके, इम्पोर्ट भयो। अब भ्यू डेटा गर्नुभयो भने हजुरको यो दुईटा डेटा चाहिँ आइसकेको छ। सबै हामीले चाहेको जसरी नै इम्पोर्ट भएको छ। यसरी हजुरले आफ्नो प्रडक्टहरू चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ।